मणि एक दिन सत्राजितका भाइ प्रसेनजित गलामा मणि धारण गरेर जङ्गलमा जानुभयो शिकार गर्नका निमित्त। घोडामा गएका प्रसेनजितलाई सिंहले मारिदिएछ, घोडालाई नै मारिदियो, त्यो मणि सिंहले लियो। बोले श्री कृष्ण चन्द्र भगवानको। अब सिंहले मणि लिएर गएको थियो। पछि जाम्बवान नाम गरेको भालुले त्यो सिंहलाई पनि मारेर मणि लिएर आफ्नै छोरी जाम्बवतीलाई खेलाउनका निमित्त गुफामा दिए। यता सत्राजितका भाइ प्रसेनजित शिकार गर्नका निमित्त गएका भाइ फर्केर आएनन्। सत्राजितले यसो विचार गरे, कतै मेरो भाइलाई कृष्णले त मारेन, नआइसकेपछि अस्ति मणि मागेका थिए, मैले दिइनँ, पक्का हुनसक्छ। एक कान दुई कान भगवान कृष्णको कानमा पर्यो। अब मलाई चोर दोष लागिसकेपछि त्यो मणि कसले लगेको रहेछ त्यो पत्ता लगाउनु पर्यो नि त। पहिला भगवान कृष्ण पत्ता लगाउनका निमित्त जानुभयो। प्रसेनजित मरेको, घोडा मरेको देख्नुभयो, त्यहाँभन्दा अगाडि सिंहको पाइला, सिंह मरेको देख्नुभयो, त्यहाँभन्दा अगाडि भालुको पाइला जानुभयो। भालु बसेको गुफामा जानुभयो। सबै आफ्ना जो जो जानुभएको थियो यहाँ बस है भनेर गुफाभित्र छिर्नुभयो। जाम्बवतीले मणि खेलिरहेको देख्नुभयो। त्यो मणि लिन खोज्दाखेरि तिनै जाम्बवान नाम गरेको भालुकी छोरी रुन थाली, चिच्याई, अत्तन आज मेरो यो गुफामा कुन चाहिँ शत्रु आयो भनेर जाम्बवान नाम गरेको रिक्ष भालु आक्रमण गर्नका निमित्त आयो। ए आज मेरो यो गुफामा, यति सुरक्षित गुफामा यो आएको छ, यसलाई म मार्छु भनेर आक्रमण गर्दा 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 हेर्नुहोस् आक्रमण भइरहेको छ। भगवान कृष्ण सम्बन्धित व्यक्तिहरू निराश भए द्वारका शहरमा जानुभयो। वसुदेव देवकीलाई भन्नुभयो। वसुदेव देवकीले देवीको उपासना गर्नुभयो, नभा लगाउनुभयो। त्यही शक्तिको प्रभावले भगवान कृष्णलाई बल बढ्दै गयो। अन्तमा 27औँ दिन बितेर 28औँ दिन पुगेपछि ऋक्ष नाम त्यो जाम्बवान नाम गरेको भालुले ओहो त्रेतायुगका राम अहिले भगवान कृष्ण भएर आउनुभएको रहेछ भन्ने कुरो चिनेर भगवान मबाट ठुलो गल्ती भयो, त्यसैले यो गल्तीबाट प्रायश्चित गर्नका निमित्त मेरी कन्या जाम्बवती पनि म हजुरलाई दिएर ज्वाइँ बनाउँदछु भनेर जाम्बवान भालुले आफ्नी कन्या जाम्बवती भगवान कृष्णलाई जिम्मा लगाए। जाम्बवतीका साथमा भगवान कृष्णको विवाह भयो। सत्यभामालाई गएर त्यो मणि त्यसै मलाई चोर दोष लगाएको होइन सत्यभामा, ए सत्राजित, देख्यौ कसले मणि चोरेको रहेछ, ओहो मबाट ठुलो भुल भयो भगवान, आज यसको प्रायश्चित म मेरी छोरी कन्या हजुरलाई विवाह गरेर दिएर ज्वाइँ बनाउँछु, पुज्दछु भनेर सत्राजितले पनि सत्यभामा कन्या विवाह गरेर भगवान कृष्णलाई दिएको यो प्रसङ्ग मणिसहित दिनुभयो। मणि तपाईँ राख्नुहोस्, मणिले जति सुन दिन्छ त्यो चाहिँ हामीलाई दिनुहोस् भनेर भगवान कृष्णले भनिसकेपछि यसरी जाम्बवतीका साथमा सत्यभामाका साथमा भगवान कृष्णले विवाह गर्नुभएको यो प्रसङ्ग। बोले श्री कृष्ण चन्द्र भगवानको
जय,
लक्ष्मीनारायण भगवानको
जय,
श्रीमद् भागवत महापुराणको
जय।
समादरणीय भक्त सज्जन वृन्दहरू, अब एक दिनको कुरा हो, भगवान कृष्ण कुन्ती फुपू दुर्योधन महाराजले कति दुःख दिइरहेका छन्। इन्द्रप्रस्थ जान्छु भनेर जानुभयो। फुपू यति खुसी हुनुभयो, दाजु भाइहरू पनि खुसी हुनुभयो। भगवान कृष्ण अर्जुनका साथमा बिहार गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, प्यास पनि लागेको छ भगवान कृष्णलाई। अर्जुन कालिन्दीको तीरमा पुग्नुभयो। भगवान सूर्यकी पुत्री कालिन्दी त्यो तीरमा समुद्रबाट बाहिर निस्केर, यमुनाबाट बाहिर निस्केर बस्नुभएको रहेछ एक्लो। ए युवती, तपाईँ को हो, किन यसरी बस्नुभएको भनिसकेपछि तिनै युवतीले कालिन्दीति समाख्याता वसामि यमुना जले निर्मिते भवने पित्रा यावदच्युत दर्शनम्। भगवान सूर्यकी पुत्री कालिन्दी नाम गरेकी मलाई मेरा पिताजीले यमुनामा दिव्य भवन बनाइदिनु भएको छ यो यमुना नदीभित्र। भने म भगवान कृष्णको दर्शनको निमित्त बसेको हुँ भनेर यसरी बिन्ती गरिसकेपछि अर्जुनले गएर सरासर भगवान कृष्णलाई निवेदन गर्नुभयो, कालिन्दी भएको ठाउँमा आउनुभयो, म हजुरलाई पति स्वीकार गर्दछु भनेर। कालिन्दीले भनिसकेपछि उनी कालिन्दीलाई लिएर जानुभयो पञ्चपाण्डवका साथमा। शुभ मुहूर्तमा कालिन्दीका साथमा विवाह गरेको यो प्रसङ्ग बोले श्रीकृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत महापुराणको। भगवान कृष्ण इन्द्रप्रस्थ जानुभएको। यता सत्राजितले पहिला शतधन्वालाई दिन्छु भनेको रहेछ छोरी, मणिको कारणले गर्दा भगवान कृष्णलाई दिएको। अक्रूर र कृतवर्माले उकास दिए। शतधन्वाले गएर सत्राजित महाराजलाई मारिदिए। सत्यभामा रुँदै रुँदै आफ्नो पिताको त्यो शरीरलाई तेलमा डुबाएर राख्नुभयो कराईमा। यो कुरो भगवान कृष्णलाई खबर गर्नुभयो। भगवान कृष्ण तुरुन्तै आउनुभयो, शतधन्वाको खोजी गर्नुभयो। शतधन्वा त्यो मणि कृतवर्मा अक्रूर भएको ठाउँमा मलाई बचाउनुहोस् बचाउनुहोस् भन्नुभयो। बचाउन हामी सक्दैनौँ भने अक्रूरको काखमा मणि दिएर शतधन्वा भागे। अन्तमा भगवान कृष्ण आएर शतधन्वालाई आफ्नो सुदर्शन चक्रद्वारा छेदन गरिदिनु भयो, वध गर्नुभयो। मणि छैन। अक्रूर काका पनि त्यो मणि लिएर भाग्नुभयो, किन उकास दिएको छ। त्यसपछि अक्रूर नभइसकेपछि द्वारका सहरमा उल्कापात हुन थाल्यो। भएन, फकाएर ल्याउनु पर्दछ भनेर अक्रूर काकालाई गएर फकाएर द्वारका सहरमा ल्याउनु भयो। काका त्यो मणि चाहिँ देखाउनुहोस् न। लाजले भुतुक्क भएर अक्रूर काकाले मणि देखाउनु भयो। बोले श्रीकृष्णचन्द्र भगवानको
जय।
हेर्नुहोस्, अक्रूर र कृतवर्माले शतधन्वालाई उकास दिए। त्यही उकासीको भरमा गएर शतधन्वाले सत्राजित महाराजलाई मारिदिए। अन्तमा मलाई बचाऊ भन्दाखेरि उकास दिने व्यक्तिले बचाएनन्, कुरा लगाउने व्यक्तिले बचाउन सक्दैन। बोले श्रीकृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको
जय।
अब मणि छैन। शतधन्वाको साथमा अक्रूर काकाले लिएर जानुभएको थियो। अनि अन्तमा अक्रूर काकाले त्यो मणि भगवान कृष्णलाई देखाउनु भएको यो प्रसङ्ग। बोले श्रीकृष्णचन्द्र भगवानको। अब यसै गरी भगवान कृष्णले कोसल देशकै राजाकी कन्या नाग्नजिती, जसलाई सत्य पनि भनिन्छ, सातवटा बैललाई एकैचोटि एकदम भयङ्कर यस्ता बैल साँडेलाई एकैचोटि बसमा पारेर भगवान कृष्णले उनै नाग्नजिती सत्यका साथमा विवाह गर्नुभएको प्रसङ्ग। अब यसै गरी भद्राका साथमा पनि भगवान कृष्णले विवाह गर्नुभयो, लक्ष्मणका साथमा पनि विवाह गर्नुभयो। अनि 8 उज्जैनीकै जुन राजाकी कन्या मित्रविन्दाका साथमा पनि भगवान कृष्णले विवाह गर्नुभयो। छुट्टा छुट्टै 8 रानीहरूका साथमा भगवान कृष्णले विवाह गर्नुभएको यो प्रसङ्ग। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
एकैछिन है शान्त, के भयो अहिले? लक्ष्मीनारायण भगवानको भौमासुर, जसलाई भस्मासुर भनिँदो रहेछ, यति बलवान, यति बलवान जसले इन्द्रको माताको कुण्डलै हरण गरेको, वरुणको छाता हरण गरेको रहेछ। भगवान कृष्णलाई आएर इन्द्रले पनि निवेदन गर्नुभयो, वरुणले पनि निवेदन गर्नुभयो। ओहो, भौमासुर, पृथ्वीको पुत्र नरकासुर, उसको दुर्ग यस्तो राजधानी पुरै पर्खालले घेरेको अनि जलै जलले वरिपरिबाट घेरेको, हावा पनि सोधेर प्रवेश गर्नुपर्ने, मुर नाम गरेको महामायावी दुष्ट दानव उसको सहायक थियो। भगवान कृष्ण तुरुन्तै जानुभयो सुदर्शन चक्रद्वारा महामाया रचेको सारा मायाजाल छिन्न भिन्न गरेर मुर नाम गरेको दैत्य छतलङ्ग जलमा फाल्नुभयो। शत्रु आयो भनेर आक्रमण गर्नका निमित्त गइसकेपछि भगवान कृष्णले मुर नाम गरेको दुष्ट दानवलाई पनि वध गर्नुभयो। अन्तमा भौमासुर रिसले चुर भएर सारा सैनिकगणहरू लिएर आफ्नो राजधानीमा आएको शत्रुलाई मार्दछु भनेर जब भगवान कृष्णसँग आक्रमण गर्नका निमित्त लागे, भयङ्करको युद्ध आकाश मार्गमा गुन्जिएको छ। भौमासुर रिसले आगो भएर कृष्णका साथमा आक्रमण गर्दा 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 अन्तमा आफ्नो सुदर्शन चक्रद्वारा सारा भौमासुरका सैनिकगणहरू सबै छिन्न भिन्न बनाइदिनु भयो। अन्तमा भस्मासुरलाई पनि वध गर्नुभयो। त्यो भौमासुरलाई वध गरेर भौमासुरले यिनै 16,100 राजाकी कन्याहरूलाई बन्दी बनाएको रहेछ, सारा सबैलाई बन्दी बनाएको रहेछ, सबैलाई फुकुवा गरिदिनु भयो। अनि 16,100 ती युवतीहरूलाई बन्दी गराएको खोलिदिनु भयो, आफआफ्नो घर जाऊ भनेको। हे भगवान कृष्ण, हजुरले हामीलाई बचाएको कारणले गर्दा अब हामी अन्यत्र जाँदैनौँ, हजुरलाई पति स्वीकार्दछौँ भनेर 16,100 ती युवतीहरूले भनेको कारणले गर्दा भगवान कृष्णले भौमासुरको दरबारबाट द्वारका सरतर्फ तिनै युवतीहरूलाई लिएर जानुभयो। एउटा होइन, दुईटा होइन, 16,100। अब के गर्ने? भगवान कृष्णले 16,100 रुपैँ धारण गरेर तिनै भौमासुरले बन्दी बनाएका सारा युवतीहरूका साथमा विवाह छुट्टा छुट्टै विवाह गर्नुभयो। भगवान कृष्णले 16,108 रानीहरूका साथमा 16,108 रूप धारण गरेर विवाह गर्नुभएको यो प्रसङ्ग बोले श्री कृष्णचन्द्र भगवानको। अनि तपाईँ हामी भन्छौँ भगवान कृष्णले 16,108सँग विवाह गर्नु भने हामी चाहिँ हुँदैन, एउटाले दुईटा तिनवटा ल्याउनु हुँदैन कि भगवान कृष्ण जस्तै छुट्टा छुट्टै रूप धारण गर्न सक्नु पर्यो। प्रत्येक रानीका साथमा भगवान कृष्ण छुट्टा छुट्टै हुनुहुन्थ्यो, त्यो गर्न सक्नुहुन्छ? त्यो चाहिँ नसक्ने, अनि कृष्णलाई दोष लगाइदिने, त्यस्तो शक्ति छ? बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। यसरी भगवान कृष्णले यस्ता यस्ता लीलाहरू गर्दै गरेर अन्तमा 16,108 रानीहरूका साथमा विवाह गर्नुभयो। यी रानीहरू वेदका मन्त्र थिए। 16,108 वेदका मन्त्र थिए। ती मन्त्रले भगवानलाई प्राप्त त्यसै गर्दछ भने त्रेतायुगमा भगवान रामचन्द्र कैकेयीको जुन हेर्नुहोस् त, 14 वर्षको निमित्त रामलाई वनवास, भरतलाई राज्य। सौतेनी आमाको त्यो वचनलाई स्वीकार गरेर जनकपुरकी जनक राजाकी पुत्री सीताका साथमा वल्कल वस्त्र धारण गरेर भगवान रामचन्द्र वनवासको निमित्त निस्कनुभयो। सारा ऋषि मुनिहरू भगवान रामचन्द्रको वियोगमा परेर सँगै साथमै जान्छु भनेर सारा ऋषि मुनिहरू आर्तनाद स्वरमा पछि लाग्नुभयो। हे ऋषिमुनि हो, अहिले म 14 वर्षको निमित्त जङ्गलमा जाँदैछु, अहिले म साथमा लान सक्दिनँ। द्वापर युगमा म त्यो इच्छा पुरा गरौँला भनेको कारणले गर्दा तिनै ऋषिमुनि भगवान कृष्णकी रानी भएर आउनुभयो र भगवान कृष्णले 16,108 रानीहरूका साथमा पटरानी 8, 16,100 रानीहरूका साथमा छुट्टा छुट्टै रूप धारण गरेर विवाह गर्नुभएको यो प्रसङ्ग।
अयोध्यामा जन्मले जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता। वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता। विष्णुजीले अवतार लिए राम भनेर, विष्णुजीले अवतार लिए राम भनेर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। फुल लिएर, फुल लिएर, फुल लिएर, फुल लिएर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। फुलले बर्सिएर रामले धनुष धारे, फुलले बर्सिएर रामले धनुष धारे। जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे। रक्षा गर्न आए प्रभु राम भनेर, रक्षा गर्न आए प्रभु राम भनेर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम आए दुल्हा बनेर, जनकपुरमा राम आए दुल्हा बनेर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जय जाउँ सखी पर्सिनलाई फुल लिएर। फुल लिएर, फुल लिएर, फुल लिएर, फुल लिएर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जय श्री राम।
छक्क परी, रामजीको लीला देखि सीता छक्क परी, फुलको माला हातमा लिई स्वयंवर गरी, फुलको माला हातमा लिई स्वयंवर गरी। लक्ष्मीजीले अवतार लिई सीता बनेर, लक्ष्मीजीले अवतार लिई सीता बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, फुल लिएर, फुल लिएर, फुल लिएर, फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई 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 फुल लिएर। सियावर रामचन्द्र भगवानको।
समादरणीय भक्त सज्जन वृन्दहरू, हेर्नुहोस् त, आखिरमा भगवानले तपाईँ हामीलाई किन यो मनुष्य चोला दिनुभएको? हल्ला चाहिँ गर्दै नगर्नुहोस् है, हल्ला गर्नु परे पर्सि छ, पर्सिबाट दिनभरि। यदि भगवानले तपाईँ हामीलाई यो मानव चोला 84 लाख जुनीमध्ये सर्वश्रेष्ठ जुनी मानव चोला त्यसै दिनुभएको होइन। खाना त हेर्नुहोस्, आहार निद्रा भयमैथुनञ्च सामान्य मेतत् पशुभिर् नराण। खाना त गल्लीमा हिँड्ने कुकुरले नै खाएको छ। यो मच्छे गाउँमा जन्मिएको खानैको लागि हो। निद्रा भन्ने कुरा चराचर जगतमा रहेका जीव निदाउँछन् के निदाउनै आएको हो? भय भन्ने कुरो, डर भन्ने कुरो सबै प्राणीमा हुन्छ, के डराउनै आएको हो? मैथुनादि धर्म प्रत्येक प्राणीमा हुन्छ। यतिको लागि भगवानले यो मनुष्य चोला दिनुभएको त पक्का होइन त। त्यसैले समादरणीय भक्त सज्जन वृन्दहरू, यो मानव चोला सकभर आफूले नखाएर अरूलाई दान गर्नुहोस्, दान धर्म पुण्य कर्म सत्कर्ममा लगाउनुहोस् धन। यसै सिलसिलामा यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यो माया घर भन्ने कहाँ अनाथ आश्रम रहेछ नि त, यहीँ नजिकै झुलपोखरी हो भने कर्ता परिवार कृष्णबहादुर बस्न्यात, लीला बस्न्यात, तपाईँ हो ठिक्क पारे। लक्ष्मण बस्नेत, मिश्री बस्नेत बाहिर होइन, बलराम बस्नेत, मैया बस्नेत उहाँहरू होइन, सुशील बस्नेत, रेखा बस्नेत अनि छोरी रोशनी बस्नेत पण्डितको तर्फबाट संरक्षक दुर्गा पौडेल मार्फत माया घरको लागि, अनाथ आश्रमको लागि, बालबालिकाहरूको लागि प्रसाद बनाउनका निमित्त भोजनको लागि सामग्री उहाँहरूले आज दान गर्दै हुनुहुन्छ। दान लिने प्रतिनिधि को हुनुहुन्छ मायाघर आश्रमका? ल आउनुहोस्, तपाईँहरूले गएर त्यो दिनुहोस्। कस कसले ठिक पारे त्यही त्यही व्यक्ति आउनुहोस्। जय जय होस्, जय जय होस्, जय जय होस्। ल सबैले छोइदिनुहोस् आफूले गरेको दान। कस कसले दिन ठिक पारे यो परिवारभित्रको हात यसो त्यहीँ। ए रुक्मिणी, तिमी त राजाकी कन्या हुनुहुन्छ भने अहिले होइन, 3:30 भन्दा पछि तयारी चाहिँ भएर बस्ने है। लट्ठी चिउरा अलिकति पोको पार्ने अनि यसो बनाउनु होला। त्यहाँ गुरुआमाहरू नि हुनुहुन्छ, सिकाइदिनुहुन्छ है। अनि छोरीहरू कुना बस्ने होइन, काम सिद्धेसी यहाँ अगाडि आएर बस्ने, उता अगाडि बसिनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको अगाडि अगाडि बस्ने छोरीहरू जो घरका कर्ता परिवार जो जो हुनुहुन्छ नि अगाडि बस्ने,
जय।